अब मेन्टेन चाहिँ कस्तो कि अब हेपेर सोध्नु भएको कि
होइन, नायिका बन्दै गर्दाखेरि
अनि यसलाई मेन्टेन भन्दैन नि त, म त हेभी मान्छे हो नि त।
त्यही त।
साँच्ची भन्दा मलाई त बिहे गर्न मन लागिरहेछ भनेर हुन्छ त, जोड्नु परेन। आफूले माया गर्ने भन्दा नि आफूलाई माया गर्ने चाहियो अरे कि होइन। मलाई मन पराउने होस् क्या, मैले मन पराउने त भ्यालु हुन्न अरे क्या लाइफ। यो चाहिँ मेरो लाइफ पार्टनर हुनेवाला छ, कसरी फ्ल्यास गर्ने कि भन्नु न।
स्पोन्सर बाई घोइलो सप्लायर, जहाँ घोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan handicraft house, Boudha, Kathmandu. नमस्ते, लस्सो फ्याफुल्ला। आज हामीसँग Sailung online podcast face to face कार्यक्रममा नायिका सुनिता लुङबा हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ। लासो फ्याफुल्ला, नमस्ते।
ल सोफा फुल्ला नि, धन्यवाद।
सुनिताजी निकै राम्रै भएर आउनु भएको छ।
म त बच्चैदेखि राम्रो।
त्यसरी पनि होला सायद तपाईँ अहिले बजारमा सुनिता लुङबा सुनिता लुङबा कतै प्रोग्राम भयो कि सुनिता। अस्ति मैले दुई तिनवटा तपाईँको प्रोग्राम हेरेको थिएँ, तपाईँले एङ्करिङ गर्दै गरेर होइन, पछिल्लो समयमा जम्मा नभन्नु न, गर्नु तपाईँ धेरै गर्नुभएको छ होइन।
जम्मा? हजुर।
तपाईँको त्यो प्रोग्रामतिर होइन ट्याक्कै अब मैले तपाईँलाई एङ्करिङ गरिरहँदाखेरि एउटा तपाईँले कविता जस्तै वाचन गर्नुभएको थियो होइन।
हजुर।
होहल्ला गर्दा साह्रै मन छुन्छ, जिस्किँदा के हुन्छ, अर्काको बुढो भए नि हुन्छ।
त्यस्तो त भनिन होला हौ।
तपाईँको युट्युबमै छ ल, एकचोटि तपाईँको मुखबाट सुनौ न ल।
त्यो चाहिँ यस्तो के, अब यस्तो भन्न नलाउनु न मलाई इन्टरभ्यूहरूमा होइन, अब किनभने कुराकानीहरूमा चाहिँ त्यो चाहिँ अब स्टेज अब इन्टरटेनमेन्टको लागि मात्रै हो नि त।
होइन हामी पनि
अनि अब त्यो भन्दाखेरि झन् उसै त लुम्बेस्या उताउली भनेर चर्चा छ होइन, गाली खान्छु झन्, यस्तो भन्न नलाउनु न।
होइन होइन, तपाईँले प्रस्तुत गरेको धेरै गाली त पक्कै पनि खाँदैन, मलाई थाहा छ यो कुरा।
गाली त खाएको छैन र पनि अब अलिकति कस्तो कस्तो हुन्छ नि त
कसरी हुन्छ उत्ताउलो? तपाईँले अर्कोको के अरे मान्छेको पोइ भयो भने हुन्छ भने के तान्नु त गएको छैन नि त
होइन, भए पनि के अब के भन्ने।
होइन। सुनिताजी, तपाईँको यो कलाकार क्षेत्र होइन, फिल्म क्षेत्रमा कहिले प्रवेश गर्नुभयो?
हजुर। लगभग 69को हाराहारीमा होला।
69।
हजुर।
त्यतिखेर तपाईँको उमेर कति थियो?
17 त्यस्तै, 17-18 त्यस्तै होला, 17 र 18को अन्तरालमा।
17-18।
हजुर
गायन क्षेत्रमा भन्दा पहिला तपाईँले कलाकार क्षेत्रको यो फिल्म क्षेत्रमा आउनुभएको, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हजुर। त्योभन्दा अगाडि एउटा सञ्चारकर्मी भनौँ न, मिडिया लाइनमै थिएँ, प्रोग्रामहरू नै चलाउँथेँ एफएमहरूमा, रेडियोहरूमा।
हजुर। हुन त तपाईँको यो अहिलेको जुन हावभावले नै थाहा पाउँछ तपाईँ एउटा प्रोग्राम चलाउँथ्यो। मिडिया क्षेत्रमा प्रवेश पछि मात्रै तपाईँको फिल्म क्षेत्रमा आउनुभयो।
हजुर।
फिल्म क्षेत्रमा आउँदा कतिको रोमान्टिक, कति के कस्तो लाग्यो तपाईँलाई?
अब छुट्टै विधा पनि भयो होइन, फेरि एकदमै रङ्गमञ्च, अब रमाइलो रमझम नै बढी बेसी हुने, अब झन् मलाई त्यस्तै मनपर्ने, अभियसली रमाइलो पनि लाग्यो, राम्रो लाग्यो।
भनेपछि अब यो पत्रकारितामा अलिकति भावुकता, अलिकति होइन, अलिकति गहिरिएर जानुपर्ने। अब यो फिल्म क्षेत्र त रोमान्टिक भयो नि, इन्जोय जस्तो भयो।
यस्तो हुन्छ पत्रकारितामा पनि अब आरजे भनौँ न होइन, त्यसमा पनि मेरो खासै त्यो भावुक टाइपकै थिएन। म एकदमै रमाइलो रमाइलो प्रोग्रामहरू मात्रै लान्थेँ। लगभग मैले दिनको चाहिँ 2-3टासम्म प्रोग्राम भ्याउँथेँ होइन, राम्रो माया पाएको थिएँ त्यो बेला। अनि बिहान 11 बजीदेखि बेलुका 3 बजीसम्म प्रोग्राम लान्थेँ, मात्र बिचमा ग्याप हुन्थ्यो, 2-3टा प्रोग्राम हुन्थ्यो। अनि अब प्रोग्राम पनि अब दोहोरी टाइपको, सिङ्गिङ टाइपको अनि फन्नी टाइपको, त्यही भएर त्यो भावुक टाइपकै मलाई थाहा भएन।
भावुक त तपाईँ हुनै हुन्न, किनभने
भए पनि देखाउनु हुन्न जस्तो लाग्छ। मान्छे अब भावुक त भइहाल्छ नि, किन नहुनु, मान्छे त हो, त्यसमा झन् छोरी मान्छे।
तपाईँलाई फिल्म क्षेत्रमा आउँदा कतिको एकदमै कम्फोर्टेबल फिल, एकदम कतिको खुसी हुनुभएको छ तपाईँ?
मेरो सोचभन्दा बेगरको पार्ट चाहिँ हो है। फेरि म पहिल्यैदेखि कलाकारिता क्षेत्रमा म लाग्छु, म कलाकार बन्छु भन्ने चाहिँ मेरो सोच कति पनि थिएन। मलाई पत्रकारिता मनपर्ने, त्यही भएर पनि म ह्युम्यानिटिज फ्याकल्टीबाट आइरहेको थिएँ। अनि म चाहिँ पत्रकार बन्नुपर्छ भन्ने मनसाय लिएर हिँडेको, तर ट्र्याक चेन्ज भयो बिचमा यात्रा गर्दै गर्दा। त्यही भएर तर पनि जस्तो पाउँछु म त्यसमै सहर्ष स्वीकारेर एकदमै रम्ने मान्छे होइन, त्यही भएर मैले सहर्ष स्वीकार पनि गरेँ।
हजुर।
अनि मैले पाएको उपहार हो नि त त्यो, त्यही भएर मैले सहर्ष एक्सेप्ट गरेर रमाउँदै अगाडि बढेँ।
तामाङ चलचित्रबाट नायिकामा प्रवेश गर्नुभयो, त्योभन्दा अगाडि के अब कुनै पनि टेलिसिरियल जस्तै अब म्युजिक भिडियो के छ?
हजुर। म सिधै मुभी नै हो, सिधै मुभी नै।
म्युजिक भिडियोहरू गर्नुभएको छ कि छैन?
त्योभन्दा अगाडि गरेको थिइनँ।
गरेको थिएन।
म प्रोग्रामहरू चलाउने हिँड्ने मात्रै गर्थेँ, यात्रा गर्दै गर्दा सिधै मुभीमै प्रवेश गरेँ।
तपाईँको अन्तर्वार्ताहरूमा पनि तपाईँले निकै रोमान्टिक तरिकाले प्रस्तुत गर्नुभएको छ होइन, दर्शकले मन पराउनु भएको छ, त्यसै गरी फिल्म क्षेत्रमा पनि मन पराउनु भएको छ।
हजुर।
अहिलेसम्म कतिवटा तामाङ फिल्महरूमा तपाईँले काम गर्नुभएको छ
9-10वटा पुग्यो जस्तो लाग्छ मलाई। अब डकुमेन्ट्री टाइपको नेपालीहरू पनि सबै मिक्स छ, तामाङ पनि अलिक धेरै नै गरिसकेँ। अब कति चर्चामा आयो होला, कति चर्चामा आएन होला, त्यो आफ्नो ठाउँमा छ। काम त काम नै हो, गन्ती त हुन्छ होइन। लगभग 9-10वटा गरिसकेँ।
फिल्मले?
हजुर, मुभी नै।
अनि फिल्मले तपाईँको जीवन चल्छ त?
यस्तो चलाउन खोज्यो भने चल्छ होइन, आफूमा भर पर्छ, निर्भर रहन्छ। तर म चाहिँ कलाकारिता क्षेत्रमा मात्रै रहिराख्नुपर्छ, यसैले चाहिँ मेरो जीवन जान्छ होइन भन्ने सोचाइ पनि राखिनँ। म अब काम पनि गर्नुपर्छ, हुन त त्यो व्यवसाय त्यो पनि कर्मै हो कलाकारिता क्षेत्र पनि होइन, र पनि अरू पाटो पनि हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
अब जीवनमा अब फिल्म क्षेत्रमा चलाउनु चल्नु होइन, कतिको चलाउनु भएको छ?
अह हो। अब म अलिकति के भन्छु भन्दा अरू साथीहरूको दाँजोमा चाहिँ म अलिक चलिरहेकै छु है भन्ने चाहिँ मलाई घमण्ड पनि लाग्छ एक प्रकारको होइन। त्यो घमण्ड भन्ने या के भन्ने, अब किन भन्दाखेरि चलचित्र क्षेत्रको यो हाम्रो इन्डस्ट्री सानो पनि छ होइन। अब पहिला चाहिँ सिक्न गाह्रो छ होइन, त्यसपछि बिक्न गाह्रो, त्यसपछि टिक्न गाह्रो छ नि त। तर म चाहिँ टिकिरहेको हो कि जस्तो लाग्छ। लगभग 10 वर्ष बेसी भइसक्यो नि त होइन, 9-10 वर्षको अन्तराल टिक्नु भनेको पनि थोरै समय त होइन नि त। अनि म अपडेट यस कारण भइरहेको छु कि अब म चाहिँ मुभी, म्युजिक भिडियो कहिले कहिले समटाइम होइन, त्यस बेगर पनि अब प्रोग्रामहरू भयो नि त, त्यही भएर पनि अपडेट भइरहेको छु नि त। अनि त्यही भएर अब बाँचेको बाँचिएको के भन्ने त्यसलाई, राम्रै भइरहेछ।
होइन, बाँचेको पनि बचाएको पनि छ, धेरैजना बचाएको पनि छ।
एकदम त्यस्तै लाग्छ मलाई चाहिँ। किनभने इन्डस्ट्रीमा चाहिँ अब मुभी लाइनबाट आउने जस्तै नायक नायिकाहरू होइन, बिरलै अब बिलाउँदै जाने अवस्थाहरू धेरै छन् क्या। मेरो उसमा चाहिँ मसँगैको साथीहरू चाहिँ धेरै हराइसक्नु भएको छ नि त। लुङमा त अझैसम्म नै अपडेट भइरहेछ नि त, त्यही भएर पनि राम्रै भएको हो कि जस्तो चाहिँ लाग्छ।
खै अब लुङ्बाको कुटुम्ब बढी छ है हाम्रो।
सबै कुटुम्ब लुङबा बेगरको।
स्वागे भाइ छैन,
स्वागे भाइ चाहिँ हाम्रो चाहिँ अब ख्युङबा पनि मानिन्छ भन्ने चाहिँ छ होइन, ख्युङबा हजुर।
लुङ्बा ख्युङ्बा
अब अरूले चाहिँ मान्नुहुन्छ मान्नुहुन्न, फेरि यो विषयमा बोल्दाखेरि फेरि मलाई अलिकति गाली पनि आउन सक्छ, तर मैले जानेर होइन, तर पनि आत्मीयताले मानेर चाहिँ मैले ख्युङबालाई आफ्नो दाजुभाइ मानेको छु, अनि त्यति हो।
सक्छ।
तर अरूले चाहिँ मान्नुहुन्छ मान्नुहुन्न त्यो चाहिँ थाहा।
सबै कुटुम्ब, त्यही भएर पनि 10 वर्षको लामो अन्तराल फिल्म इन्डस्ट्रिजमा टिकेको हो कि क्या हो?
हजुर सबै ठिकै हो कि है ओइ खै।
पछिल्लो समय तपाईँ कतिको बिजी हुनुहुन्छ फिल्म क्षेत्रमा?
फिल्मी क्षेत्रमा त्यति बिजी त छैन म, तर पनि 1 वर्ष 2 वर्षको अन्तरालमा मुभी चाहिँ आइरहेको छ मेरो। केही समय अगाडि पनि आयो तामाङ भाषाकै चलचित्र, हुत सञ्जय लामाज्यूको निर्देशनमा रहेको प्रेमकथामा आधारित एक राङमा माया। ठ्याक्कै डेट पो बिर्स्यौँ मैले, माघमै होला, माघको पहिलो हप्तातिर भन्दा पुसमा पनि, पुसमा चाहिँ होला सो भएको है हेटौडामा फर्स्ट च्यारिटी सो भयो, काठमाडौँमा बाँकी छ एङ्गाला राङमा माया।
ठिक छ। पुसमा एङ्गाला माया, त्यसमा त तपाईँ निकै निरेस सिरियस हुनुभएको छ नि, के हो?
अब सधैँ एउटै क्यारेक्टर मात्रै नगरौँ भन्ने इच्छा हो होइन, किनभने मलाई चाहिँ पारिवारिक परिवेशमै रुचाइराख्नु भएको छ, खोजेको त त्यस्तै हो होइन, त्योभन्दा आउट ट्र्याकमा त त्यति मैले न्याय दिन नसक्ला, त्यही भएर पनि त्यसमा अलिकति पृथक चाहिँ छ।
आउट ट्र्याक भन्ने बित्तिकै मलाई फेरि काँक्रेको याद आयो। काँक्रेको तपाईँको भूमिका
काँक्रेमा मेरो भूमिका एकदमै स्ट्रङ क्यारेक्टर छ है, त्यसलाई पनि अब आउट ट्र्याक भन्नाले अब त्यसलाई फेरि के भनिन्छ भन्ने पनि मैले फेरि प्रस्तुत गर्न नसक्ला होइन।
अनि त्यही त आउट ट्र्याक भन्दा पनि अब काँक्रेको अघिको ट्र्याक भन्दा त्यो सिधै ट्र्याक भन्दा त एङ्गाला माया
अलिकति एक्स्ट्रा चाहिँ हो है, फेरि एक्स्ट्रा चाहिँ हो। अनि अब केही ठाउँहरूमा सो भइसके पश्चात चाहिँ प्रतिक्रिया आउँदाखेरि चाहिँ मैले न्याय दिन सकेको चाहिँ मैले फिल गरेँ है।
काँक्रेमा
छुट्टै क्यारेक्टर छ तर पनि मजाले खुलेर एक्ट गरेको चाहिँ मलाई त्यसमा पनि जस्तो लाग्छ है। त्यसमा चाहिँ मेरो कस्तो नेचुरलपन आएको छ कि, किनभने अब छुच्चोपन होइन, रिसाहा कराउने झर्की फर्की, अब यस्तो मैले अगाडि नै छु कि के
के छुच्चै हो क्या हो? त्यही भएर अहिलेसम्म बिहे नभयो होला। ए होइन होइन, होइन, छुच्चो त अब अवश्य नै अब त्यो त क्यारेक्टर अनुसारको हुन्छ होइन।
हजुर। क्यारेक्टर अनुसार
तपाईँले म मेरो क्यारेक्टरसँग
होइन, क्यारेक्टर अनुसार भन्दा पनि रियल लाइफमा पनि के छु भन्दाखेरि चाहिँ आफूलाई चित्त नबुझेको कुरा चाहिँ म कोहीसँग चाहिँ म झुकेर बोल्न जान्दिनँ। फेरि त्यसलाई छुच्चोपनको नाम दिइन्छ नि त, त्यो हिसाबमा पनि म छुच्चै हो।
छुच्चो छुच्चो नायक हो तपाईँ, छुच्ची नायक हो।
हो, मलाई अब म भर्खर भर्खर इन्डस्ट्रीमा आएको थिएँ, मेरो लगभग 2टा 3टा मुभी भइरहेको थियो भनौँ न। त्यो बेला टिनेज पनि थिएँ होइन। अनि अब म भर्खरकै भनौँ न 17-18 वर्ष भने चाहिँ म भर्खर, अहिले म ठुलो भइसकेँ होइन।
17-18 वर्ष भने औलन्दा बौलन्दाकै भयो नि।
अनि त्यो बेला चाहिँ अझ 9-10 वर्ष भन्दा नि म त लगभग 14-15 वर्षै हुन लागिसकेको छ नि त होइन, इन्डस्ट्रीमा भनौँ न यात्रा गर्ने क्रममा चाहिँ मिडिया लाइनदेखि जोड्दा। अनि त्यो बेला चाहिँ छुच्ची नायिका नै भनेर मलाई चिनिन्थ्यो कि, अनि राम्रो लाग्यो नि, के गर्नु सबैको अगाडि त्यो।
त्यतिखेर त कति राम्री, अहिले पनि राम्री छ तपाईँ होइन?
अब म त बच्चैदेखि राम्रो नि।
होइन, तपाईँले यो के अरे शारीरिक मेन्टेनेन्स कसरी राख्नु भएको छ?
ए मेन्टेन पो, यो त मेरो डिक्सनरी, मेरो त डिक्सनरीमै छैन
मेन्टेन हो यो। होइन तपाईँको
यस्तो हो। मैले भने अघि नै पनि भने नि त, मैले म जे पाउँछु त्यसमा सहर्ष स्वीकारेर अघि बढ्ने मान्छे कि। मलाई कहिले पनि मेरो चाहिँ यो अभाव छ, मलाई यो कमी छ है, मैले यो चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने नै दिमागमा आएन कि। सायद त्यो मेरो विकनेस पार्ट पनि हुनसक्छ होइन। अब मेन्टेन चाहिँ कस्तो कि अब हेपेर सोध्नु भएको कि,
होइन, नायिका बन्दै गर्दाखेरि
अनि यसलाई मेन्टेन भन्दैन नि त, म त हेभी मान्छे हो नि त।
त्यही त भन्दैछु, नायिका बन्दै गर्दाखेरि एउटा मेन्टेनेन्स गर्नुपर्छ होइन। तब सौन्दर्य त तपाईँ छँदैछ होइन?
त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि म जे छु त्यसमा भिजिरहेको छु क्या, म जस्तो छु त्यसमा रुचाइराख्नु भएको छ क्या। त्यही भएर म यसैबाट चाहिँ सन्तुष्ट छु। म मेरो अडियन्सलाई चाहिँ सन्तुष्ट दिन सक्छु भने मैले चेन्ज गर्न आवश्यकता ठान्दिनँ नि त।
नि
भोलिको दिनमा फेरि मैले चाहेँ भने म गर्न सक्छु, तर पनि नसकिरहेको छु कि त्यो भएर गाह्रो।
तपाईँ खानपिनमा ध्यानै नदिने हो क्या हो?
मन लागेको कुरा चाहिँ मलाई चाहिन्छ, खल्तीमा होस् नहोस् पहिल्यैदेखि कि रोएर हुन्छ, मागेर हुन्छ होइन, चोरेर त खाइनँ होला है, कहिले कहिले फलफुल चोर्थेन, त्यो अलग्गै कुरा हो।
त्यस्तो केही छ त्यस्तो घटनाहरू, चोरेर खाने घटना, ढाँटेर खाने घटना, आमा बाउलाई दङ्ग्याएर खाने?
के कस्तो हो चोरेर खाने ढाँटेर त आमा बाउलाई त म जहिले दङ्ग्याउने हो होइन, विशेष गरी आमालाई चाहिँ। अनि बच्चैदेखि चाहिँ चाहिने क्या, चाहिने कुरो चाहिँ मलाई चाहिने नै। जस्तै मलाई केही कुरो खान मन लाग्यो, जसरी पनि चाहियो।
तपाईँ बस्नुहुन्छ पाँचखाल, काठमाडौँको हरेक प्रोग्रामहरूमा तपाईँलाई अनि आउनलाई कतिको सहज वातावरण के हुन्छ?
हजुर, सहज त आफूले बनाउनु नि कहाँ छ र हो, बिहान निस्क्यो भने यति बेला आइपुग्छ। गाह्रो छ मलाई, तर पनि म मेरो व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ म आफू भनेर सम्झिनेहरूलाई चाहिँ समस्या नहोस् भन्न चाहन्छु कि।
आज पनि
त्यो हिसाबले चाहिँ बरु म आफै दुःख गर्ने हो, तर आउने हो। राति भयो राति दौडिने हो, दिउँसो भयो दिउँसो दौडिने हो, तर आयो भने चाहिँ पुग्ने हो।
दौडिनु त दौडिनै पर्यो।
जति दौडिने यस्तै हो।
तपाईँ दौडेर त कहीँ पुग्नु भएको जस्तो लाग्दैन मलाई।
कहीँ पुग्न सकिनँ, त्यति चाहिँ कमजोरी नै भएँ म। जति दौडे पनि लास्टमा फर्किने पाँचखालै हो।
के अरे तपाईँको नाम सुनिता लुङ्बा नै हो?
सुनिता लुङ्बा नै हो, मेरो तामाङ छ।
नागरिकता पनि त्यही हो? सुनिता
मैले लुङ्बा चाहिँ कसरी राखेँ भनेको कुरा सोध्नु न, अब किन म फर्स्ट च्यारिटी सोको लागि हेटौँडा समथिङ कहाँ भएको थियो, म सर्लाही समूहबाट आएँ नि त।
कसरी राख्यो?
अनि सर्लाही समूहबाट आएँ, सर्लाही समूहको ब्यानरबाट बनेको चलचित्र गरेँ। सोको लागि त तराईतिर जानु पर्यो, तराई पहाड सबैतिर पुगेँ होला आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ कसैले तामाङ भनेनन्। अब यो टोनले गर्दा पनि होला, अब लुक्सले गर्दाखेरि मलाई चाहिँ तामाङ नै लाग्छ, तर अरूले चाहिँ मलाई तामाङ भन्नु भएन।
के नेवार जस्तो लाग्छ क्या हो?
अनि तामाङ भाषा आउँछ भन्ने, अनि किन यस्तो होइन, लुङ्बा भनेको लुङ्गेरी मगर सोच्नु भएछ।
ए अँ
अनि तामाङ भाषा आउँछ भन्नु भएन। अनि अब किन नआउने त, मलाई त सबै आउँछ तामाङ कुरा, अलिअलि मिक्स हुन्छ होला आफ्नो ठाउँमा छ होइन, तर आउँछ भन्ने। अनि मगरलाई तामाङ कुरा कसरी आउँछ भन्ने क्या, मेरो अब लुङ्बा त थोरै थर भयो नि त। अनि यति त्यो पछि चाहिँ मलाई लाग्यो, मलाई धेरै ठाउँमा यो क्वेसन आयो कि, अनि त्यसपछि चाहिँ ओहो मेरो थर त धेरै नै लोभमूलक रहेछ है, मैले चिनाउनु पर्छ भनेर लुङ्बा राखियो। अब अहिले हेर्नुहोस् त सबै डकुमेन्टतिर लुङ्बा, नागरिकतामा छ तामाङ।
हो, मैले यहीँनिर खोजेको तपाईँलाई
तर मैले चाहिँ घमण्डको साथ भन्नुपर्छ, मैले मेरो लुङ्बा थर स्थापित गर्न धेरै चाहिँ दुःख गरेको छु है, सेक्रिफाइस गरेको छु। कसैले तामाङै नभन्ने त अनि के थर हो यो? अझै पनि कतिपय त्यो अब टिकटकहरूमा सामाजिक सञ्जालहरूमा कमेन्ट आउँछ कि लुङ्बा भनेको थर के हो, त्यस्तो छ क्या। अब के भन्ने, अब कतिलाई सफाइ दिनु।
तपाईँलाई जस्टिफाई गर्दै सफाइ दिँदै आज लुम्बा।
हो अहिले त प्रायःले पहिला पहिला सबले कि लामा लेख्थ्यो कि तामाङ लेख्थ्यो, लुङ्बा त कसैले नलेख्ने।
अहिले अधिकांश कतिको देखिरहेको हुन्छु कि, जस्तै अब आफ्नो टिकटकतिर पनि लाइकहरू कमेन्टहरू आइरहँदाखेरि लुङ्वा लुङ्बा लेखिरहेको हुन्छ। अनि त्यो नि
वास्तविक त के रहेछ, लुङ्बा या लुङ्वा?
यसको हामी चाहिँ लालुङ्बा हो वास्तवमा होइन।
लालुङ्बा
अनि अब ऊ बेलादेखि नै अब ला हटाएर चाहिँ लुङ्बा मात्र राखिएको रहेछ। त्यही भएर मलाई वा बामा चाहिँ म त्यति उस जाँदिनँ, मलाई चाहिँ म लुङ्बा हो भन्ने चाहिँ थाहा छ, त्यति हो।
जाँदिनँ,
त्योभन्दा बढी बोल्यो भने भोलि मलाई मेमेहरूले गाली गर्नुहुन्छ।
म लुङ्बा भएर बाँच्न चाहन्छु।
म लुङ्बै हो, तामाङ हो।
होइन,
तर मैले मेरो लुङ्बा थर चाहिँ किन चिनाएँ भन्दाखेरि तामाङमै नगनिदिने भयो कि, मेरो तामाङै छ, नागरिकतामा सुनिता तामाङ नै छ, तर फिल्डमा चाहिँ लुङ्बा बस्यो कि।
अब हाम्रै कुटुम्बभित्रै आयो भने त अब लुङ्बा तामाङ नै बस्ने भयो होइन?
हजुर होइन, म तामाङ त तामाङ नै हो, म लुङ्बै हो जहाँ जता गए पनि।
होइन होइन भने अन्तर्जातिभन्दा फेरि थर्चे।
त्यहाँसम्म नपुगौँ, म तामाङै हो।
तपाईँ 16-17 वर्षको उमेरमै फिल्म क्षेत्रमा प्रवेश गरिरहँदाखेरि
हजुर, मिडियामा चाहिँ लगभग 14 त्यस्तै थिएँ होला, 13-14 वर्षै होला।
14 वर्षमा
म धेरै बोल्नुपर्ने, पहिलेदेखि धेरै बोल्नुपर्ने। फेरि म सिकेर ट्रेनिङ लिएर कहीँ कतै गएको पनि होइन, मैले सिधै अनियर प्रोग्राम लगेँ, त्यहीँबाट मेरो जर्नी स्टार्ट भयो।
पत्रकारिता,
अब उहाँले के सोचेर चाहिँ ओके गर्नुभयो मलाई त्यो चाहिँ अहिले लाग्छ कि अहिले पनि हाम्रो स्टेसन म्यानेजरले बेला बेलामा सम्झिनुहुन्छ, धेरै सपोर्ट गर्ने, धेरै माया गर्ने। अब उहाँलाई त्यो विश्वास चाहिँ मैले दिलाएँ होला।
त्यहाँबाट तपाईँले केही त सिक्नुभयो नि है?
धेरै कुरा सिकेँ नि हामीले, प्रोग्राम चलाउनेदेखि लिएर मान्छेसँग बोल्ने शैलीदेखि लिएर हरेक कुरा सिकेँ।
धेरै कुरो सिकेँ,
तर अरूले सिकाएर होइन, आफैले सिकेको।
आफैले सिकेँ, प्र्याक्टिस भयो होइन?
हजुर, प्र्याक्टिस, प्र्याक्टिकलमा गएँ सिधै,
प्र्याक्टिस is perfect है, त्यसरी नै अगाडि बढ्नुभयो।
त्यस्तै भयो। तर कतै ट्रेनिङ चाहिँ लिएको होइन फेरि।
अब फिल्म क्षेत्रमा कोही मैले कुरा यहाँलाई राखेँ होइन, फिल्म क्षेत्रमा काम गर्दाखेरि कतिको सहज हुँदो रहेछ नायिका भएर काम गर्दाखेरि,
त्यो चाहिँ
सुटिङको दौरानमा होइन, अब विभिन्न पछिल्लो समयमा विभिन्न मुभीहरूमा होइन नायिकालाई निकै गाह्रो हुन्छ, निर्देशकसँग बसेर काम गर्नुपर्ने, निर्मातासँग बसेर काम गर्नुपर्ने होइन, आदि उदि विभिन्न कुराहरू हुन्छ।
भन्छन्। हजुर,
त्यसमा अप्ठ्यारोपनहरू के छन्?
मैले चाहिँ त्यो खासै फेस गरेँ जस्तो मलाई फिल छैन। म अब हुन त इन्डस्ट्रीमा अब एकदमै इन्डस्ट्री राम्रो छ, इन्डस्ट्रीमा लागेका केही व्यक्तिहरूको नेचर नराम्रो होला, सबैको नेचर कहाँ राम्रो हुन्छ होइन,
होइन, यो त तपाईँले भनिरहँदाखेरि पनि पछिल्लो समय बाहिर त आएको छ नि के होइन?
आएको छ। हो, त्यो विषयमा चाहिँ म पहिलेदेखि स्ट्रङ है, म टिनेज अवस्थामा इन्डस्ट्रीमा आए तापनि म यति स्ट्रङ कि होइन, अरूहरूले भन्थ्यो कि फल्नाको टिममा काम नगर है, त्यो मान्छे एकदम डेन्जर छ। तर त्यो व्यक्तिले मसँग नराम्रो नियतले एक शब्द पनि बोल्नु भएन कि। त्यो भनेको त म
तर इन्डस्ट्रीभित्र त्यस्तो त रहेछ नि है।
अब रहेछ, अब अहिले सामाजिक सञ्जालमा फाटाफुट्टा आइरहेको हुन्छ होइन, रहेछ।
त्यो त
तर म चाहिँ म टिनेज अवस्थामा फिल्डमा आए तापनि मैले त्यो झेल्नु परेन कि। हुन त अब उहाँहरूले म अब मिडिया लाइनबाट आएको भएर पनि अलिकति केयरफुल हुनुभएको हो कि, त्यो मलाई एउटा प्लस पोइन्ट भएको हो कि। तर मलाई कसैले हेपेर घोचेर पेचेर नराम्रो नियतले चाहिँ कसैले बोल्नु भएन।
इन्टरटेनमेन्ट रूपमा बोल्यो होला, हाँसखेल गर्यो होला, त्यो बेग्लै कुरा, त्यो त स्वाभाविक कुरो हो।
त्यो त मै गर्छु। अनि त्यो रमाइलोको लागि त म आफै जिस्किन्छु, म आफै बोल्छु।
भनेपछि त्यो किसिमको सङ्कट त्यस्तो
त्यो बोल्न जाने धेरै भएको छैन फेरि। म एकदमै सोझो, म कस्तो म चेन्ज भएँ क्या, मलाई अचम्म लाग्छ। म 2-3वटा मुभी गरुन्जेलसम्म त म यति इनोसेन्ट लाग्थ्यो मलाई, म कोहीसँग खुलेर बोल्न नसक्ने, जे बोल्ने स्ट्रेट बोल्ने, अनि त्यो बेगर चाहिँ मलाई बोल्नै नआउने
सोझो त भनिँदैन नि तपाईँलाई,
थिएँ क्या। तर म थिएँ
छुच्ची नै भन्थ्यो के।
हो, त्यो त स्ट्रेटली बोल्थेँ होइन, तर पनि अब त्यो बोलिहाल्ने बोलेर बस्ने टाइपको चाहिँ थिएन क्या म। चेन्ज भएको म फिल्डमा आइसकेपछि।
तपाईँले फिल्म खेल्दाखेरि कस्तो त्यो के अरे पटकथाहरू चाहिँ तपाईँले कस्तोलाई सेलेक्ट गर्थ्यो त? त्यो हेरेर गर्थ्यो कि अब अफर आयो म खेल्छु भने?
होइन, म हेर्ने हो नि। म अलिकति अरूलाई भन्दा मलाई छुट्टै पाटोमा रुचाइराख्नु भएको छ अहिले पनि। मलाई गाउँ गाउँमा जानुपर्छ, बुढाबुढी आमाहरूले बुवाहरूले रुचाउनुहुन्छ विशेष गरी टिनेजकोहरूले भन्दा पनि होइन। त्यही भएको भएर म पहिल्यैदेखि त्यही फिल्डबाट आएँ।
त्यही भएर बिहा पनि नभयो होला।
अब बुढो मान्छे हुन्छ के हो त्यो।
टिनेजरले मन नपराउने, बुढाबुढीले मन पराउने।
अनि पारिवारिक परिवेश नै रुचाउँछु म। जस्तै मैले गरेको अभिनय, मैले गरेको मुभी चाहिँ एउटा फ्यामिलीसँग बसेर मजाले ढुक्कले हेर्न सक्ने होस् न होइन, त्यो रुचाउँछु म चाहिँ। अब त्यस्तै खोज्ने, अहिलेसम्म त्यस्तै गरिरहेको छु।
कतिवटा निर्देशकहरूसँग तपाईँले काम गर्नुभयो?
म प्रायः खासै दोहोरिएको त छैन, एक दुईजनासँग मात्र दोहोरिएको हो, भयो होला हौ टन्नै, जतिवटा मुभी गरेँ त्यतिवटा नभनौँ, जे होस् 6-7 जना छुट्टै छुट्टै ब्यानरमै हो, छुट्टा छुट्टै।
ए छुट्टै छुट्टै ब्यानरमा छुट्टै निर्देशक छुट्टै निर्मातासँग तपाईँले काम गर्नुभयो है।
हजुर हजुर।
फिल्ममा त निकै सिरियस, कुनै कुनै फिल्म त निकै सिरियस देख्छ, तर यहाँ त त्यस्तो देखिनु।
अब मैले यहाँ के भन्छ सामाजिक सञ्जालतिर सिरियस देखाएर गर्ने के ल भनौँ न। हुन त म खासै कन्ट्रोभर्सीतिर आउने, म विवादमा तानिने, म त्यस्तो गर्न पनि सक्दिनँ होइन। अनि मैले के बाटो बिराउन खोजेँ या म कतै तानिँदैछु भने चाहिँ मलाई इनबक्समा मजाले मेसेज आएर हुन्छ। त्यति धेरै केयरफुल, अब केयरफुल गर्नुहुन्छ क्या।
यति बोल्नुहोस् है, योभन्दा बढी नबोल्नुहोस्, अथवा यो गर्नुहोस् है, योभन्दा
होइन यस्तोमा जाँदै नजाऊ, तिमीलाई चाहिँ यो सुट हुँदैन है, यस्तो हुँदैछ भनेर सजेस्ट गराउनु चाहिँ धेरैजना हुनुहुन्छ। मलाई त्यो देख्दा चाहिँ मलाई एकदम आनन्द लाग्छ, प्राउड फिल हुन्छ।
माया के हो त? माया के हो?
खोइ के हो के हो मलाई त थाहा छैन हो त्यो त।
लभ।
अनि त
तपाईँ त लभको सिनमा धेरै फिल्म खेलेको मान्छे, लभ थाहा हुँदैन?
जो रिलमा धेरै डुबिन्छ रियलमा त नहुँदो रहेछ त त्यस्तो हो।
साँच्ची हो? तपाईँ डुब्दै हुनुहुन्छ है यतिखेर,
कसरी थाहा पाउनु भयो?
तपाईँ डुब्दै हुनुहुन्छ, तपाईँको आँखाले बतायो नि त।
कसरी थाहा पाउनु भयो? हट्ट होइन, त्यस्तो त खासै त्यस्तो होइन।
त्यो हो कि होइन? ठ्याक्कै भन्नुहोस्, माया के हो?
मलाई ठ्याक्कै यही भनेर म परिभाषित गर्नै सक्दिनँ, तर मान्छेलाई जिउन चाहिने अत्यावश्यक कुरा हो है,
महसुस त गर्नुभएको छ नि
त्यो त अभियसली गरिहालिन्छ नि।
है। आमाले पनि त्यस्तै, आमाले दिने माया, बाउले दिने माया, साथीभाइले दिने माया, त्यो त फरक भइहाल्छ।
एकदम।
विवाह कसरी गर्नुभयो?
विवाह कसरी गर्नुभयो? के
फिल्ममा
खोइ मलाई त्यति याद छैन, एक दुईपल्ट दुई तिनवटा सिन त्यस्तै गरेँ होला।
गऱ्यो तपाईँले, विवाह गर्यो, टिका लायो, अब त्यहाँ धुमधामसँग बाजा बजायो,
अह बाजा बजाएको त गरेको छैन हौ, कुनमा गरेँ?
डम्फु बजाएर नाच्यो पनि,
दुई तिनवटा क्यारेक्टर गरेँ होला।
त्यो एकदम। अब रियली बिहे चाहिँ कहिले गर्ने त?
यस्तो हुँदो रहेछ साँच्ची भन्दा मलाई त बिहे गर्न मन लागिरहेछ भनेर हुन्छ त, जोड्नु परेन। यस्तो हुन्छ मान्छेको जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ तोकिएको समयमा हुने रहेछ कि आफूले मात्रै चाहेर नहुने रहेछ भन्ने कुरा चाहिँ सबैले बुझ्नु भएको छ।
भन्नु त
र पनि मलाई यो क्वेसन आएर चाहिँ ओहो कसलाई मात्रै एन्सर दिनु,
हो।
धेरै आउने क्वेसन यो बोझको।
यस्तो नि सुनिताजी, मान्छे राम्री होइन, अब अहिलेसम्म अविवाहित भएर बस्नु आउनु त स्वाभाविक कुरो हो नि, होइन र?
हो तर अति आउने हो अचेल त
हाम्रो चन्द्रकुमार दोङ हो कि उसको गीत कति बस्नु, ए जनेन्द्र लामे कति बस्नु माइतीको के अरे कौसीमा लाग्ला आँखा पापी लक्ष्मीमा भन्छ नि, त्यत्तिकै तपाईँ पाकिरहनु भएको छ, आँखा त लाग्ने नै भइहाल्यो, जो कोहीले पनि सोध्ने नै भइहाल्यो हो।
पाकेको लौसीमा। धेरै आउने क्वेसन यो, एन्सर एउटै हो, जुन दिन हुन्छ त्यही दिन हुन्छ।
अहिलेसम्म कसैसँग गहिरो माया प्रेम
मेरो गहिरो माया प्रेम अहिलेसम्म मेरो फ्यामिलीसँग मात्रै हो।
तपाईँ ढाँट्दै हुनुहुन्छ?
अचेलको माया प्रेम कोरोना भाइरसभन्दा पनि चर्को छ। कति बेला कता ट्रान्सफर भइसक्छ, सर्वा भइसक्छ थाहा नै हुँदैन, सर्वा रोगभन्दा चर्को।
होइन होइन,
म बिलिभ गर्दिनँ त्यस्तो कुरामा चाहिँ। अब जुन दिन हुन्छ हुन्छ त्यही हो, जोसँग हुन्छ त्यही हुन्छ।
तपाईँले दुईजनाले के अरे मन पराउनु भएको हो?
दुईजनालाई
लु नढाँटिकन भन्नुहोस्,
छ्या है, त्यस्तो त होइन छ्या। अब गर्ने भन्दा दुईजना होइन, छजना पुग्ला, आठजना पुग्ला, त्यो आफ्नो ठाउँमा छ होइन। तर कस्तो
सुनिता डुङ्गलले 6जनासँग मन पराए
होइन हौ, त्यस्तो कस्तो खालको माया भन्ने कुरा हुन्छ नि त।
होइन?
तर मेरो लाइफ टाइमभरको लभ चाहिँ यही हो भन्ने।
तपाईँको छोरी त छैन नि, छोरीसँग गर्ने माया त तपाईँले त अब
हजुर कस्तो हो, आफ्नो साथीभाइसँगको माया हुन्छ होइन, अब क्लोज फ्रेन्ड हुन्छ
मैले भन्दैछु तपाईँले दुईजनासँग मन परायो अरे, तर तपाईँले त 6जनासँग मन परायो भन्छु।
होइन। त्यो हजुर त्यो नचाहिँदो कुरा नगरौँ। त्यही हो मैले भनिहालेँ नि, जोसँग माया थियो होला त्यो आफ्नो ठाउँमा छ, तर मेरो लङ लास्टिङ मेरो लाइफ टाइमसम्मको लभ चाहिँ यही हो भन्ने चाहिँ त्यो केही कुराको ग्यारेन्टी चाहिँ नहुँदो रहेछ कि।
भनेपछि तपाईँ कर्ममा विश्वास गर्नुहुन्छ है?
जता डोराउँछ त्यही स्वीकार्ने,
कर्म जता डराउँछ त्यसको पछि पछि हात समेटेर जाने, त्यसले त ठुलो उपलब्धि होला जस्तो लागेन अहिलेसम्म त।
त्यही हो। किन चाहियो ठुलो उपलब्धि अब? किन
खोइ त अब 10 वर्ष भइसक्यो फिल्म लाइनमै आएको,
किन चाहियो ठुलो उपलब्धि? बिस्तारै गर्ने हो नि। कस्तो
बिस्तारै त कहाँ हुन्छ। अस्ति कति अब
यो हाम्रो यति धेरै कुरा उठेको चाहिँ बिहेकै प्रसङ्गमा नि त।
एकदम राम्रो कुरा। अब मैले सन्दर्भ ठ्याक्कै मोडेँ, तपाईँले गीत पनि गाउनुभएको छ है,
अलिअलि
गीत सङ्गीत पनि लाग्नु भएको छ।
मनपर्छ होइन, तर पनि अब कुनै प्रोग्रामहरूमा अपडेट हुनको लागि आफ्नो इच्छा पनि हो, त्यतिको लागि चाहिँ गरौँ न त नि भनेर थोरै जोडिएकी मात्रै हुँ। अब
के छ गीत सङ्गीततिर अलिकति अध्ययन भएरै लाग्नुभयो कि अघि भने जस्तो जोड्छु म?
त्यस्तो त्यो चाहिँ इच्छा भएर पनि हो र प्रोग्रामहरूको लागि अपडेटको लागि पनि चाहिने चिज रहेछ भनेर कोसिस मात्रै हो।
अब गीत सङ्गीतले पनि त निकै ठाउँमा डोराएको छ, निकै व्यक्तित्वहरूलाई डोराएको छ होइन, अग्रजहरूलाई।
हजुर हजुर।
अब फिल्म क्षेत्रले पनि निकै डोराएको छ होइन। वैदेशिक भ्रमण चाहिँ कलाकार क्षेत्रबाट कहाँ कहाँ यात्रा गर्नुभएको छ?
खासै त गएको छैन, एक दुईवटा गएको लोछारको लागि पनि गएँ र केही वर्ष अगाडि एक दुईवटा त्यस्तै त्यस्तै अलिअलि, धेरै त छैन। तर मुभी लाइनको चाहिँ के हुन्छ भन्दाखेरि हजुरको चाहिँ जस गीत गाउने साथीहरूको जतिको चाहिँ स्कोप चाहिँ एक्टर्सहरूको चाहिँ एक्टर्स आज भनौँ न त्यति हुँदैन र पनि त्योसम्म चाहिँ म अलिकति एक्टिभ चाहिँ अपडेट चाहिँ भइरहेको छु। त्यसको लागि पनि गीत सङ्गीत चाहिँ चाहिने रहेछ है भनेर चाहिँ कोसिस चाहिँ गरेको छु।
चाहिने रहेछ भनेर।
त्यति निरन्तरता दिन सकेको पनि छैन, 100मा 100 न्याय पनि दिन सकिरहेको छैन, त्यो म महसुस गर्छु। किन भन्दाखेरि अब त्यसैमा टाइम पनि दिन पाइरहेको छैन, आफूले पनि केही सिक्न पनि पाएको छैन र सिकाउनेको झन् उस नै छैन होइन। त्यही भएर पनि हो। अब भोलिका दिनमा हेरौँ।
तपाईँले चलचित्रै खेलिरहँदाखेरि तपाईँले हाम्रो तामाङ चलचित्रहरू बढी खेल्नु भएको छ।
एकदम।
तामाङ चलचित्र खेल्दाखेरि तामाङ समुदायलाई तपाईँले कस्तो किसिमको ऊ दिनु सकेको जस्तो लाग्छ?
कस्तो खालको भन्नाले
परम्परा, संस्कृति, हरेक कुरा आफ्नो एउटा चाहिँ प्रतिभाले चाहिँ के दिनु सके जस्तो लाग्छ तामाङ
अब मैले गरेको प्राय मुभीमा भाषा होइन, कति ठाउँमा संस्कार पनि जोडेका होलान्, कति ठाउँमा हजुर, कति ठाउँमा आफ्नो कल्चर ड्रेसहरू पनि छन् र आफूले गरेको अभिनय कस्तो खालको छ भन्दाखेरि पनि मेरो चाहिँ विशेष गरी पारिवारिक नै छ नि त।
भाषाले जगेर्न होस् भनेर?
त्यही भएर पनि धेरैजनाले भन्नुहुन्छ तपाईँ हिरोनी भएर पनि यस्तो हुनुहुन्छ, सरल होइन, केही चेन्जिङ नै छैन, पहिलादेखि सुरुदेखि नै यत्रो लामो लामो कपडा लगाएर आउने, अहिले पनि यस्तै लाउने। मलाई चाहिँ त्यो मेरो उपलब्धि लाग्छ है। किन भन्दाखेरि अहिले त अब समयसँगै परिस्थिति सँगसँगै धेरै कुराहरू चेन्ज भइसक्यो नि त। मान्छे परिस्थिति अनुसार चेन्ज हुनुपर्छ, आफ्नो ठाउँमा छ। म चेन्ज भइनँ होला, त्यो पनि आफ्नो ठाउँमा छ। र पनि मैले गर्दा चाहिँ कसैको प्यारेन्ट्सले, अभिभावकले चाहिँ फल्ना जस्तो हुनुपर्छ छोरी मान्छे भइसकेपछि भन्ने उदाहरण चाहिँ कतै कतै देख्न सुन्न सकिन्छ। त्यही म प्राउड फिल गर्छु।
भनेपछि दर्शक मान्दै तपाईँ सुनिता लुङमा हेर्न आउनुहुन्छ भने चाहिँ कुर्ता सुरुवालमा आउनुहोस्, होइन त?
र कतिको चाहिँ बुवा आमाहरूले चाहिँ के भन्नुहुन्छ भने, अनि मलाई त्यो भाइ बहिनीहरूले नै सेयर गर्नुहुन्छ कि मेरो आमाले चाहिँ यस्तो भन्नुहुन्छ, हिरोनी भएर पनि फल्ना हेर यस्तो लुगा लगाएर हिँडेको हुन्छ, तिमीलाई चाहिँ यस्तो लाउनु पर्ने। त्यो अब गेटअपमा जज गर्ने कुरा त होइन, आफ्नो इच्छा हो, मलाई मन परेन मैले लगाइनँ होला, आफ्नो ठाउँमा छ होइन। तर पनि कता कता चाहिँ त्यो एउटा राम्रो पक्ष पनि हो नि त, कमसेकम उदाहरण दिन लायकको केही त गरेछु नि त।
समाजलाई एउटा परम्परा संस्कार चाहिँ सुनिता लुङमाले संस्कार चाहिँ ड्रेसमा पनि दिएको छ है।
संस्कार केही चाहिँ गएको रहेछ भन्ने चाहिँ म त्यो फिल गर्छु कि जुन सम्बन्धित व्यक्तिले नै चाहिँ मलाई सेयर गर्नुहुन्छ कि यसरी भन्नुहुन्छ।
किनभने फिल्म त ग्ल्यामरको दुनियाँ हो होइन।
हो हो हो
यहाँ त धेरै ड्रेसअपदेखि लिएर होइन हरेक कुराहरू चाहिँ ग्ल्यामर रूपमा आउँछ होइन।
हो,
तर सुनिताको चलचित्र हेर्ने हो भने
त्यो चाहिँ मेरो विकनेस पार्ट हो है, फेरि त्यो चाहिँ मेरो कमजोरी पार्ट हो।
होइन, कमजोरी त्यसलाई भनिँदैन। त्यो चाहिँ तपाईँको के हो भने तपाईँले दर्शकलाई दिने एउटा आफ्नै किसिमको पहिचान हो कि, छुट्टै पहिचान भयो।
त्यो चाहिँ मेरो छुट्टै, त्यो चाहिँ मेरो एकलौटी नै मेरो राज छ है त्यसमा चाहिँ। किनभने अब एउटै धारमा पनि गइरहेको होला, कतिलाई चाहिँ वाक्क लाग्छ होला है यो सहितै एउटै गेटअपमा यो एउटै लुक्समा भन्ने चाहिँ हुन्छ होला होइन।
भनिहालेँ नि,
तर त्यो भित्रको सन्तुष्टि फेरि मैले महसुस गरेको छु नि त होइन।
त्यो एउटा एकदमै गुड सन्देश, राम्रो सन्देश पनि हो नि त। अब कसैले अब पछिल्लो समयमा विभिन्न फिल्महरूमा होइन नायकहरू नङ्गाएको पनि छ निर्देशक निर्माताले
निर्माता निर्देशकले नङ्ग्याएको होइन कि आफै स्वयं नाङ्गिएको हो नि त। कुन चाहिँ निर्माता निर्देशकले नाङ्गी भनेर लान्छ त?
है।
क्यारेक्टर यो हो पहिल्यै भने हुन्छ। मेरो विचारमा चाहिँ कसैले स्पोर्टमा लगेर सिधै ल तिमी चाहिँ यो लुगा खोलेर चाहिँ यो पोजिसनमा एक्ट गर त भन्दैन क्या। मेरो भोगाइमा चाहिँ मेरो व्यक्तिगत धारणा है फेरि त्यो चाहिँ।
कथाले माग्यो भने दिनु पऱ्यो नि त।
त्यो कथा आफूले पहिला बुझ्ने हो नि त। भोलि मलाई त्यो गर भन्दा म सक्छु त, त्यो त मैले पहिल्यै स्टडी गरे हुनु पऱ्यो नि त, बुझेको हुनु पऱ्यो नि त।
अनि कथा
हो, त्यसको लागि चाहिँ आफूले स्क्रिप्ट स्टोरी सबै चाहिँ बुझ्नु जरुरी छ क्या। जस्तै म हजुरलाई एउटा के भन्छु भन्दा मैले अलिकति ओपन टाइपको ड्रेस लगाएको भनेको जुन मलाई चिनाएको नक्कली कान्छीलाई सक्कली स्याङ गीत है, त्यो गीतबाट चाहिँ गायक गायिका नायक नायिका सबले पिकअप लिएको होइन, त्यो चाहिँ म प्राउडली भन्न चाहन्छु। जुन गीतमा चाहिँ अब त्यो त हेभी बजेटको मुभी थियो, अनि हाम्रो आदरणीय दाइ बिकु थोकरज्यूले चाहिँ तामाङ सम्भवतः तामाङ ड्रेसहरू मुभीमा चाहिँ कलाकारको लागि फुल्ली ल्याइदिने मुभी त्यही होला है। फेरि यो भनिरहँदा कतिले फेरि गाली पनि गर्नु होला, आफ्नो ठाउँमा छ, तर आफैले म्यानेज गर्नुपर्ने बेलामा चाहिँ उहाँले चाहिँ कलाकारहरूको लागि ड्रेस म्यानेज गर्नुभएको थियो कि।
होइन।
अनि त्यो गीत अब डान्सिङ बिटको छ, म फेरि त्यस्तो गेटअप लाउन नसक्ने, मेरो पहिलेदेखि कमजोरी पाटो। अनि दाइले ल्याउनु भएछ दुई झोला क्या मेरो लागि भनेर। ड्रेस हेर्छु, कोही एउटा टालो जत्रो छ, कोही बेल्याङ ल्याङ लामो छ, माथि लायो तलतिर छैन, तलतिर लायो माथितिर छैन, कसरी लाउने कि। अनि 2-3 झोला अप्सन बिचरा उहाँले चाहिँ यति मिहिनेत गर्नुभएको थियो, माथि लाउँदा तलतिर नछोप्ने, आफूलाई चाहिन्छ कुर्कुचे छोपिने।
तपाईँलाई साह्रै अप्ठ्यारो फिल भयो। तल लाउँदा माथि नछोप्ने, माथि लाउँदा तल नछोप्ने। कुरो
अनि त्यो भएको बेला चाहिँ मैले फिल्टर गर्दा गर्दा त्यहाँको ड्रेस भनेको जम्मा मैले दुईवटा लाउन सकेँ कि, त्यो पनि अब जस अलिकति ओपन टाइपको थियो, त्यो पनि मैले मेरो कपाल एकदमै लामो थियो, मजाले कभर गरी गरी चाहिँ मैले अनकम्फर्टेबल क्या, एकदमै मलाई कम्फर्टै फिल भएन।
भनेपछि तपाईँको अनकम एकदमै
अनकम्फर्ट हुँदा पनि मैले चाहिँ त्यतिसम्म चाहिँ युज गरेँ है, किन भन्दाखेरि गीतलाई त चाहिएको, अब सकिनँ त मैले के गर्ने।
चाहिएको
अब पहिल्यै मलाई उहाँले चाहिँ यो गीतमा यस्तो चाहिन्छ भनेर भन्नु त भएको थिएन, तर उहाँलाई थाहा छ कि मैले यहाँसम्म चाहिँ लाउन सक्छ, यहाँसम्म लाउन सक्दैन भनेर चाहिँ थाहा थियो होइन। उहाँले पनि स्वीकार गर्नुभयो। अनि मैले पनि अनि बिच बिचमा चाहिँ मैले आफ्नै ड्रेस लगाएको छु, कुर्ता सुरुवालमै आएको छु फेरि म त्यहाँ पनि बिचमा।
कुर्ता सुरुवाल, तपाईँको कुर्ता सुरुवाल लाउँदा त यस्तै छ, कस्ती होला गुनिया चोलीमा हो।
अहिले त सुहाउँदैन, अलिक ठुलो भएर। मैले त्यो बेलाको अनुभव चाहिँ सेयर गरेको क्या, जुन गेटअपले गर्दा त्यो मेरो विकनेस पार्ट पनि हो, किनभने इन्डस्ट्रीमा आइसकेपछि चाहिँ जस्तो पनि क्यारेक्टर चाहिँ निभाउन सक्नुपर्छ, एउटा कलाकारको धर्म हो नि त। तर त्यसमा चाहिँ म अलिक चुक्छु, किनभने म सक्दिनँ त अब के गर्ने।
अब त्यो स्क्रिप्ट पढ्ने बेलामा अब तपाईँले भनिहाले स्क्रिप्ट पढेर मात्रै म फिल्म सेलेक्ट गरेर मात्रै आउँछु होइन।
त्यो त म बिल्कुलै
कतिपय कुराहरू
अब स्पोर्टमा गएर यो गर भन्यो भने त कसरी गर्ने त।
काख्रेमा एक दुईवटा सिन दिए जस्तो लाग्यो
एक दुईवटा सिन चाहिँ कस्तो छ भने त्यसमा चाहिँ डाइलेक्ट मात्रै छ क्या, अलिकति भल्गर टाइपको डाइलेक्ट छ, तर सिन खासै छैन फेरि।
है, त्यही गरेर तपाईँले एक्सेप्ट गर्नु।
त्यसमा चाहिँ तर मैले अलिक बेसी नै गरेको छु अरूमा भन्दा।
तपाईँ पनि
त्यसमा त मेरो बिहान पोस्टरै भाइरल भयो नि, चर्चामै रह्यो नि। तर त्यो पनि एकदमै सहज रूपले चाहिँ गरेको थिइनँ होइन, अलिकति अनकम्फर्ट फिल चाहिँ भइरहेको थियो। तर यतिकोसम्म चाहिँ म जानुपर्छ, म जान सक्छु भनेर चाहिँ गएको। स्क्रिप्ट एकदमै स्ट्रङ थियो, बन्दै गर्दा काचाङ कुचुङ के के भयो भयो सिद्धियो त्यो।
अझ अलिक बढी खुलेरै खेल्नु पऱ्यो भने के गर्ने? फिल्मै नखेल्ने?
कस्तो खुलेर भन्नाले गेटअप खुलेर त्यस्तो अलिकति त्यो क्यारेक्टर मलाई सुहाउँदा पनि सुहाउँदैन, मैले गर्न पनि सक्दैन, गर्न पनि नपरोस्,
मतलब अघि भने नि डेटअप खुलेर म नगर्ने।
नगर्ने। मलाई सजिलो हुनु पऱ्यो नि त। भोलि मैले त्यो अभिनय गरिरहँदाखेरि हेर्नेलाई पनि त अलिकति सहज हुनु पऱ्यो नि त। अब हुन त अब साथीहरूको मैले जज गर्न खोजेको त होइन, बजारीकरण यस्तै छ, मोडर्नमा गइसकेको छ, जो देखाउँछ त्यही अब अगाडि बढिरहेको अहिले चाहिँ छ, तर त्यस्तो चाहिँ होइन फेरि है। अब प्रसङ्गवश आएको होला, त्यो आफ्नो ठाउँमा छ होइन, कतिले रुचाउँछ कतिले रुचाउँदैन, त्यो पनि आफ्नो ठाउँमा छ होइन। मलाई यत्तिकै रुचाइरहेको छ भने म किन आउट ट्र्याक जाने त, अरू साथीहरू हुनुहुन्छ सबै, फेरि मैले गर्न थालेँ भन्दा सकिगयो नि होइन।
होइन, फिल्म क्षेत्रमा अब त्यो उ गर्ने बेलामा विभिन्न त्यो जानुपर्ने हुन्छ। अब कतिले गर्ने नगर्ने भनेको आफ्नो स्वयं।
अब फिल्म पनि कति चाहिँ खेल्छु होला र हौ, अब त बुढी भइसक्यो,
अब त बुढी होइन, अब बुढी हुनै पर्ने बेला आएछ,
अब हुने हो बुढाले।
बुढाले बुढी हुने बेला भएछ। विभिन्न सिनहरू हुन्छ नि होइन, अब त्यहाँ त बेड सिनहरू दिनुपर्ने, अब बोक्सीको सिनहरू हुनुपर्ने, छुच्ची सासूको सिन, बुहारी, त्यस्तो त्यस्तो अप्ठ्यारो सिनहरू कतै छ नि।
जतिजनाले मलाई चिन्नु भएको छ, फिल्म मेकरहरू बनाउनेहरू पनि होइन, हेर्नेहरू पनि, म त्यति टच सिन पनि गर्न सक्दिनँ क्या। मैले एकचोटि हाम्रै अजय दाईको कोरियोग्राफर थियो, अजय स्याङथन, एकदमै राम्रो कोरियोग्राफर हो नि त। अनि दाइले गर्नुभएको, उहाँको नि मसँग फर्स्ट काम, मैले पनि फर्स्ट टाइम उहाँसँग काम गरेको। म चाहिँ एकदमै अब टच सिनहरू पनि म त्यति खुलेर गर्न सक्दिनँ कि। त अनि त्यही त मलाई कहिले लाग्छ कि म इन्डस्ट्रीमा कसरी आएँ, म यत्रो लामो समयसम्म कसरी टिकिरहेको छु जस्तो लाग्छ कि बेला बेलामा। म धेरै क्लोज सिनहरू गर्न सक्दिनँ।
बेड सिनहरू पनि त्यो नर्मली रहेछ भने गर्न सक्छु, त्यो अब घाचाघुचा टाइपको रहेछ भने त्यो पनि म गर्न सक्दिनँ।
त्यो स्क्रिप्टले होइन,
त्यो चाहिँ मेरो कमजोरी पाटो हो, मैले स्वीकार्नुपर्छ।
होइन तपाईँले संस्कार दिने हो नि त, तपाईँ संस्कार दिँदै हुनुहुन्छ होइन,
किनभने अब फेरि त्यो सिन दिँदैमा संस्कारै मास्यो भन्ने त हुँदैन फेरि।
त्यही त भन्दैछु। तपाईँले आफ्नो संस्कार दिने हो नि त, त्यो विकृति दिने होइन नि त।
हो, त्यो चाहिँ फेरि लिनेमा भर पर्छ नि त।
त्यो अब
हामीले चाहिँ पोजिटिभली गर्दाखेरि पनि नेगेटिभली लिनेहरू पनि धेरै हुन्छ नि त, त्यसमा नि भर पर्छ फेरि। तर मैले चाहिँ गर्न सक्दैन, अब के गर्नु।
होइन, फिल्म हेर्ने दर्शक त इन्जोय लिने नै हो कि
मलाई चाहिँ के लाग्छ भने मैले गरेको काम चाहिँ मेरो आमालाई, मेरो बाउलाई, मेरो दाजुभाइ, इभन मेरो इष्टमित्रलाई चाहिँ आरामले हेर्न सकोस् कि, प्राउड फिल होस् कि उहाँलाई पनि, मेरो छोरीले चाहिँ यतिसम्म गरेको छ है भनेर। अब फेरि उहाँहरूलाई नराम्रो लाग्यो भने त अनि आफूले गरेको के अर्थ रह्यो भन्नु न।
राम्रो हुँदैन। तपाईँ फिल्म क्षेत्रमा प्रवेश गरिरहँदाखेरि व्यवसायलाई पनि अगाडि बढाउनु भएको छ,
पऱ्यो नि, बाँच्नु त पऱ्यो।
बाँच्नु त पऱ्यो। फिल्मले बाँच्दैन र
त्यति लामो समयसम्म जान सक्ने स्कोप म त्यति देख्दिनँ क्या। अपडेट हुन सक्ला, आफ्नो ठाउँमा छ, देशको अवस्था यस्तो छ, हामी त देशभित्रको पनि सानो परिवार हो नि त होइन।
भनेपछि
त्यही भएर पनि त्यति लामोसम्म पनि नजाउँ, त्यति नाजुक छ जस्तो पनि लाग्दैन फेरि, त्यसलाई कसरी बुझ्ने। तर पनि हुनुपर्छ जस्तो लाग्छ। समय र परिस्थिति अनुसार आफूलाई बाँच्ने अनि आफूसँग जोडिएकाहरू बचाउने त्यो धार त चाहिहाल्यो नि
तर संसारमा ठुल्ठुलो फिल्म इन्डस्ट्रिजका मान्छेहरू फिल्मले नै होइन करोडपति भएको पनि छन् त होइन होइन।
छ हो। तर हामी त्यहाँसम्म सोच्नु राम्रो, तर गाह्रो छ नि त पुग्नलाई त। इन्डस्ट्री न कति सानो छ।
हाम्रो इन्डस्ट्रिज त अझ भन्ने हो भने हाम्रो समुदायको तामाङ फिल्म गरिरहँदाखेरि होइन हाम्रो समुदाय त थोरै छ नि, नेपाली फिल्म त जाँदैन होइन कि
समुदाय सानो छ, सोचाइ अझ फराकिलो त्यति भएको जस्तो नि लाग्दैन फेरि।
छैन।
सानो सानो कुरामा कति धेरै अब्जसहरू आइरहेको हुन्छ। धन्न मैले खेप्नु परेको छैन।
त्यस्तो अप्ठ्यारो अहिलेसम्म भोगेको छैन।
त्यस्तो चाहिँ मैले छैन, म त सक्दिनँ होला पनि।
तपाईँ
एक दुईवटा गाली आयो भने म त बेसरी रुन मन लाग्छ।
रोएको जस्तो लाग्दैन मलाई,
अह, म अरूलाई देखाउँदै देखाउँदिनँ त कसरी थाहा हुन्छ?
तपाईँ रुन्छ जस्तो पनि लाग्दैन मलाई।
अह, कसैलाई लाग्दैन। अरूले के इक्जाम्पल दिनुहुन्छ भने मान्छे चाहिँ लुम्बा जस्तो हुनुपर्छ, यसलाई पिरै छैन, यसलाई टेन्सनै छैन, यो कति हाँसिरहेको हुन्छ, यो हँसाइरहेको हुन्छ होइन, हाँस्यो भने पनि लाउडली हाँसिरहेको हुन्छ। अब म त्यही देखाइरहेको छु, म त्यही हुन चाहन्छु बस त्यो।
त्यही भएर जिस्किँदा के हुन्छ, अर्काको पोहो भए नि हुन्छ।
के हुन्छ त?
तपाईँले अर्का
त्यो मैले भने रमाइलोको पाटो हो कि त्यो प्रोग्राम चलाउने बेला चाहिँ मान्छेलाई सबलाई कभर गर्नुपर्ने हुन्छ कि, हेर्ने मान्छेलाई, आयोजकलाई, सबलाई चित्त बुझाउनु पर्ने हुन्छ कि। त्यो एउटा पाटो मात्रै हो। लाइफमा, रियल लाइफमा त्यस्तो कहाँ सम्भव छ बाबा।
त्यसरी कहाँ हुन्छ त? अब रेड लाइफमा पनि भिज्दै जानु पऱ्यो नि त, भिज्दै जाने हो चाहियो नि त।
चाहियो, कोसिस जारी छ, भिज्न खोजिरहेको छु।
तपाईँको नजरमा छ कि छैन, परेको छ कि छैन अहिलेसम्म
त्यस्तो छ छैन म नजाउँ क्या दाइ। कस्तो भने यस्तो कि दाइ सुन्नु न, हजुरको वर्षौँदेखि वैवाहिक जीवन भत्केकाहरू उदाहरणहरू धेरै छन्।
यस्तो के तपाईँको धेरै छन्।
त्यो देखिरहँदाखेरि त कसम बिहे गर्न मन लाग्दैन,
अझ भन्ने हो भने फिल्म इन्डस्ट्रीमा आएको कलाकारमा आएको अब झन् टिक्नै गाह्रो।
झन् टिक्नै गाह्रो, टिक्नै गाह्रो। हामीलाई त यति गाह्रो छ, बानी परिसक्यो सबैसँग हाँस्ने खेल्ने रमाइलो गर्ने हो, चट्ट जोडेर फोटो खिच्ने, भिडियो खिच्ने, त्यो स्वीकार्ने मान्छे बनाउने, त्यो स्वीकार्ने मान्छे कमै छन् कि, हामीलाई त्यति गाह्रो छ।
अलि हल्का टिकटक बनाउने,
त्यही भएर यो फल्ना मेरो हो, यो चाहिँ मेरो लाइफ पार्टनर हुनेवाला छ, कसरी फ्ल्यास गर्ने कि भन्नु न। भोलिको दिनमा कसले देखाएछ भन्नुहोस् त।
फ्ल्यास त गर्नु मिल्दैन
भोलिको दिनमा त्यत्रो भनिहाल्यो नि, आफ्नै आसपासको साथीहरूको त्यो वैवाहिक जीवनहरू त्यो भत्केको देख्दाखेरि दिक्क वाक्क।
देखेर
अहिले त यो सामाजिक सञ्जालले गर्दाखेरि अलिकति बिहे गर्ने रहर पलाएको थियो होला, त्यो पनि भत्किजान्छ।
बुढी कन्या नै बस्ने।
त्यतिसम्म नजाउँदा भोलिको दिन कसरी देखाएको छ, भोलि बिहे हुनसक्छ मेरो।
ठिकै छ, हाम्रो टिमलाई पनि खबर गर्नु होला।
त्यो त अभियसली गर्नै पर्यो, हुनसक्छ नि। अब कसले सोचे, जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ उतैबाट तोकेर ल्याएको जस्तो लाग्छ कि मलाई चाहिँ। आफूले चाहेर मात्रै नहुँदो रहेछ, गर्ने हो गर्नु चाहिँ,
अहिले त कर्म आफैले कोर्ने भन्छन्
त्यो मुखको स्वाद मात्रै हो।
हो, लेखेकै हुनुपर्छ।
त्यो त हो रहेछ क्या दाइ, देखेको त नपाउँदो रहेछ। अब कोही मान्छे मलाई कति राम्रो लागिरहेछ, मन परिरहेछ, अब उसले मलाई त्यो हिसाबले सोध्छ भने के ग्यारेन्टी भन्नु त,
भनेपछि मन परेको रहेछ त,
राम्रो लाग्छ होइन।
राम्रो लाग्यो मान्छे त रहेछ त, कुरा अहिले चुक्यो त तपाईँको।
त्यही त दाइ, आफूलाई मात्रै राम्रो लागेर भएन कि, मान्छेको लाइफ चाहिँ त्यस्तो मान्छेसँग जान्छ अरे होइन। आफूले माया गर्ने भन्दा नि आफूलाई माया गर्ने चाहियो अरे कि होइन? मलाई मन पराउने होस् क्या, मैले मन पराउने त भ्यालु हुन्न अरे क्या लाइफमा।
सुनितालाई मन नपर्ने मान्छे को होला त यार
दाइ त्यो बाहिरी रूपले देखावटी रूपले मन पराई भएन क्या, भित्री रूपले एक्सेप्ट गर्ने।
भित्र?
लुङमा कस्तो छ त होइन, अब देखेकै छ उसलाई सबैसँग चाहिँ मजाले। मलाई चाहिँ के लाग्छ भने मलाई डर फेरि कोहीसँग लाग्दैन कि। कतिपय साथीहरूले चाहिँ अब आफ्नो अलिकति क्लोज फ्रेन्डहरूले भन्नुहुन्छ नि त, त्यत्रोजना केटा छ अनि एक्लै केटी मान्छे के सक्यो होला, डर लाग्दैन। डर के को लागि कि? नियत सफा हुनु पर्यो, मन सफा हुनु पर्यो होइन। म 10जना केटा रहेछ भने म एक्लै मजाले यात्रा गरिदिने हो कि, मलाई थाहा छ नि त म को मान्छेसँग चाहिँ यात्रामा छु। भोलि मलाई केही अप्ठ्यारो परिहाल्यो भने म कसरी फेस गर्ने त, त्यो मान्छेलाई मैले कसरी सावधान अपनाउने, त्यो त मलाई थाहा छ नि त।
एकदम एकदम
हो, त्यो चाहिँ बुझ्ने मान्छे चाहियो क्या दाइ। भोलि मैले एकजनासँग फोटो खिचेर हाल्दाखेरि उसलाई चित्त दुखाइ, त्यही कुरामा झगडा भयो भने, एकजनाले भिडियो हालिदिँदाखेरि त्यही कुरामा झगडा भयो भने कसरी लाइफ जान्छ भन्नु त। त्यही भएर बिहेमा पुगिहाल्न चाहिँ धेरै गाह्रो रहेछ।
लाइफ जाँदैन। ठिक छ।
हो, यो धेरै सोचेर फेरि कहिले बिहे हुँदैन, त्यो पनि मैले फिल गरिरहेको छु।
हो ठिक हो, त्यही
मन त मलाई मजाले मागी बिहे गर्ने सोच हो कि दाइ।
हो।
हो, मजाले मलाई उसले चिनेको होस् होइन, तर मैले उसलाई नचिने होस् कि, उसले चाहिँ म मेरो फिल्ड बुझ्या होस् होइन, तर मैले उसलाई त्यस्तो नचिनेको होस् कि।
भनेपछि अब आज यहीँबाट चाहिँ बिहेको फर्म खोलिदिनु न।
त्यस्तो पनि नभनौँ त होइन, फेरि अलिअलि मैले माया गरेको मान्छे बिच्क्यो भने गाह्रो हुन्छ।
भनेपछि रहेछ माया गर्ने मान्छे रहेछ, सबै कुरो
मैले अघि भने दाइ, आफूलाई राम्रो लाग्ने मान्छे होला होइन, मलाई माया लाग्ला, तर भनिहालेँ नि आफूलाई राम्रो लाग्ने र आफूले माया गर्ने मान्छेसँग लाइफ त्यति जाँदैन अरे क्या, नजान्छ है, जाँदैन।
माथिबाट जुर्नु पर्यो।
अनि आफूलाई माया गर्ने, आफूलाई राम्रो लाग्ने चाहिँ मान्छेसँग चाहिँ लाइफ जान्छ अरे क्या दाइ, अरूको देखेको होइन
ठिक हो, सही कुरा हो। तपाईँलाई सौन्दर्य कस्तो लाग्छ? सौन्दर्य ब्युटिफुल कस्तो लाग्छ?
भन्नाले। अनि राम्रो नि, कस्तो कस्तो खालको बाहिरी रूपको सौन्दर्य कि भित्री रूपको सौन्दर्य, दुवै राम्रो हुनुपर्छ दाइ।
दुवै हुनसक्छ।
मान्छेहरू भन्छन् नि, म चाहिँ फेरि मान्छेहरू त्यति म शब्दमा बहकिने मान्छे होइन है, म इमोसनल अट्याचमेन्ट भइसक्ने मान्छे के भन्छ नि, भइहाल्ने मान्छे चाहिँ हो होइन, तर पनि म त्यति शब्दमा बहने मान्छे चाहिँ होइन कि। म त्यो अहिले त कति धेरै उयो क्या के भनाइहरू चाहिँ चर्चामा आउँछ नि त, देखावटी आउँछ नि त, मान्छेहरू चाहिँ मन राम्रो हुन्छ, रूप भ्यालु गर्दैन, तर होइन कि दाइ, वास्तवमा मान्छेले झलक्क हेर्दाखेरि रूपै हेर्छ कि दाइ, भित्र कसले बुझ्छ क्या भन्नु न।
बाहिरी सौन्दर्य नै पहिला भित्र बुझ्नु त अझ बाँकी नै हुन्छ होइन।
मान्छेले हेर्ने बाहिरी रूपै हो कि, तर फेरि त्यही मान्छे चाहिँ उयो दार्शनिकका कुराहरू गरेर हुन्छन् कि, मन सफा हुनुपर्छ, मन हेर्नुपर्छ, के हेर्नु मन, फल्नाको आँखा राम्रो रहेछ, गाला राम्रो रहेछ भन्न थाल्छ।
अनि मैले तपाईँलाई राम्रै भनेर हेर्दा त अनि आँखा त हेर्थेँ, मैले भित्र मन कहाँ छिर्छु?
ओ त्यही त भनेको, त्यही भएर बाहिरी रूपै राम्रो हुनुपर्दो रहेछ नि त सुरुमा त होइन। हो, त्यही भन्न खोजेँ मैले।
त्यो त्यही त सौन्दर्य के हो भनेको यहीँनिर के होइन।
हो, अब त्यही हो, के भने अब भन त भन्यो के भने,
होइन त्यही हो
दुवै कुरा चाहिँ अत्यावश्यक हो दाइ,
सबै कुरा।
तर दुवै कुरा परिपूर्ण चाहिँ कोहीसँग नहुँदो रहेछ त्यति।
अब त्यो त के अरे स्वर्गको परिसँग पनि धेरै कुरा कमजोरी भएर होइन, दाग हुन्छ भन्छन् होइन,
ओ हुन त चन्द्रमामा त दाग हुन्छ भन्छ नि होइन, केलाउँछ अरे मान्छेले।
त्यो दाग पनि केलाउँछन् होइन।
हो,
भनेपछि सुनिता त आफै चन्द्रमा जस्तो भनेर भन्न नमिल्ने।
त्यहाँसम्म नजाउँ भन्न नमिल्ने के दाइ बिचरा। म त पीडितै हो दाइ, म एकदमै पीडितै हो। म जसलाई राम्रो मान्छु उसले मलाई नराम्रो बनाइहाल्छ, म जसलाई माया गर्छु उसले मलाई नफरत गरिहाल्छ होइन। एउटा अब के भन्छ, माया प्रेमसँग कनेक्टेड पनि नजाउँ, सबै त्यही सम्बन्ध मात्रै हुँदैन नि त।
नजाउँ होइन,
म जोसँग नै फेरि एकदमै कनेक्सन भइहाल्ने मेरो स्वभाव कि, मलाई कोही नौलो मान्छेले भेट्छ भने त्यो मान्छेले मलाई लाइक चाहिँ गरेकै हुन्छ है, त्यो मान्छेलाई मलाई भुल्न चाहिँ गाह्रै हुन्छ, चाहे केटा साथी होस् चाहे केटी साथी होस्।
के साथी होस्,
छिट्टै नजिक पनि हुन्छ र फेरि छिट्टै टाढा पनि भइहाल्छ क्या। त्यो कस्तो खालको कि अब आफैमा कमी कमजोरी भएर पनि होला होइन। कसैले मलाई चाहिँ दुई शब्द मायाले बोल्यो भने मलाई पनि उसको माया लाग्छ कि फेरि।
हामी बोलिरहेछ त अहिले।
मैले त हजुरलाई कति वर्ष भइसक्यो माया गरेर बोलेको दाइ, किन त्यस्तो गर्नुभयो? हो त्यस्तो। तर जोसँग नजिक हुन्छ नि उसलाई चाहिँ फेरि भुलिहाल्न चाहिँ गाह्रो हुन्छ है। तर एकदमै अब्जसी के म चाहिँ।
छिट्टै एडजस्ट हुने तपाईँ
हो, म एडजस्ट चाहिँ फेरि म खाली खुट्टा पनि एडजस्ट हुने, एकदमै पुरा स्यान्डल लाएर पनि एडजस्ट हुने, चप्पल लाएर पनि एडजस्ट हुने फेरि।
भनेपछि सानो मान्छेसँग पनि एडजस्ट हुने, ठुलो मान्छेसँग
दाइ पत्याउनु हुन्न होला, मेरो साथीहरू चाहिँ कति त 50 क्रस पनि हुन्छन्, 40 क्रस पनि हुन्छ, फेरि भर्खरको 13-14 वर्षको, 12-13 वर्षको पनि हुन्छ।
उनीहरूसँग भिन्नै भिन्नै तपाईँ त उ गर्छ नि है, गफ गर्छ होइन।
अँ
अब भनेपछि 40 क्रस गर्नेहरूसँग गफ गर्दा कस्तो फिलिङ हुन्छ?
हुन्छ। कति ठाउँमा चाहिँ म त ठुलो भएँ कि क्या हो जस्तो लाग्छ कि दाइ। मैले चाहिँ त्यो उमेरको मान्छेलाई चाहिँ कति ठाउँमा चाहिँ मैले चाहिँ सल्लाह दिनुपर्ने अवस्था आउँछ कि दाइ। त्यो लाग्दाखेरि चाहिँ म कति व्यवहारिक चाहिँ फेरि मलाई कति नजिकबाट बुझ्ने एक दुईजना साथीहरूले चाहिँ जहिले यो उसको बचपना बढी भयो होइन भन्नुहुन्छ क्या। तर मेरो मनमा थाहा छ नि त म कति बचपनामा बाहिर के देखाउँछु, मेरो मनमा के छ भन्ने कुरा चाहिँ म त्यति सबैलाई चाहिँ त्यति थाहा दिइहाल्दिनँ कि फेरि त्यो।
तपाईँले गीत गाउनु भएको छ है, एउटा गीत गाएर सुनाउनु न प्लिज।
दाइ गीत गाउन नभन्नुहोस् न, मैले गीत गाएर त्यति न्याय दिन सकेको पनि छैन होइन। मेरो त्यो गीत गाउने पाटो भनेको मेरो इच्छा हो, त्यो इच्छालाई मैले पूर्ण रूपमा न्याय दिन सकेको दिनमा मजाले गाउँला कि दाइ गीत गाउन
सुनिताले चलचित्र बाहेक पनि नायिका बाहेक पनि गीत पनि गाउँछ है भन्ने दर्शकले मन पराउनु।
दाइ त्यो त कतिलाई थाहा छ, त्यो त कतिलाई थाहा छ। किनभने म चाहिँ धेरै प्रकारको गीत पनि गाइदिएर आउँछु कि, जस्तै आफ्नो गीत मात्रै नभएर अरू साथीहरूको गीत पनि गाइदिएर आउँछु।
दोहोरी पनि गाउँछ नि है, एउटा दोहोरी गाइदिउँ न।
म दोहोरी पनि हल्का गुनगुनाउँछु दाइ। दाइ फेरि हजुर तामाङ कलाकार ल्याएर दोहोरी गाउन लागेन भने होइन भन्ने बित्तिकै दोहोरी पनि कहाँबाट आउँछ कि।
होइन होइन,
अब यस्तो रमाइलो भलाकुसारी भइरहँदाखेरि चाहिँ फ्याट्ट दोहोरी पनि मैले कहाँबाट निकाल्नु कि, अब गाह्रो छ मलाई।
त्यो पनि सही कुरा हो। व्यवसायलाई कसरी हेर्नु भएको छ?
मेरो लाइफको एकदम इम्पोर्टेन्ट पार्ट हो।
व्यवसाय गरिरहनु भएको छ,
अलिअलि थोरै थोरै
गर्नु पनि पर्यो।
परियो नि दाइ, नगरे त के गर्नु त, के गरी बस्नु।
भनेपछि सुनिता लुम्बा आफैमा स्ट्यान्ड भए, आफैले नै कमाएर आफै जीविका उपार्जन गरेर आफै
त्यो त म धेरै वर्ष भइसक्यो दाइ, लगभग एसएलसी दिएदेखि म एक्लै नै लखर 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 लखर
एक्लै लखर लखर होइन, बिजनेसमा लखर लखर, व्यवसायमा लखर लखर, फिल्मको यात्रामा लखर लखर।
होइन एक्लै चाहिँ आफ्नो लाइफ चाहिँ जिएको भन्न खोजेको। एसएलसीदेखि नै हो नि दाइ मैले घर छोडेर हिँडेको त।
अनि विवाह नभएपछि त एक्लै त हो नि। के अब परिवार भयो पो, म परिवार थियो तर म एक्लै लखर लखर भन्नु।
दाइ होइन परिवार त छ नि दाइ, मेरो परिवार छैन त भनेको।
आमा बुवा भनेको त त्यो पहिलो बाटो भयो होइन।
अनि तर पनि हजुरले चाहिँ अब आफै कमाएर आफै रमाउनु भएको छ भन्ने कुरा गर्नुभयो नि त, त्यो चाहिँ अब अहिले मात्र होइन क्या, धेरै वर्ष भइसक्यो भन्न खोजेको।
हो, भनेपछि सुनिता लुम्बाले आफै स्ट्रगल गरेको छ भन्ने बुझिनु पऱ्यो।
एकदमै दाइ स्ट्रगलको त कुरै नगरौँ, तर कसैलाई थाहा छैन कुन दुःख गरेर चाहिँ कहाँसम्म यहाँसम्म आउँदाखेरि चाहिँ मैले के के कम्प्रोमाइज गरेको छु भन्ने कुरा चाहिँ फिल्डको त झन् कसैलाई थाहा छैन दाइ। मैले अघि भनेँ नि लुङ्मा जस्तो हुनुपर्छ, यसलाई केही पिरै छैन, यसलाई टेन्सनै छैन, यो सधैँ यस्तै कि यो हँसिलो होइन, यो हाँस्ने।
हुन त मैले पनि जतिखेर भेटे पनि है,
हजुरले त्यही भन्नुहुन्छ होइन, तर त्यही हो मैले देखाउन खोजेको, चिनाउन खोजेको त्यही हो। अब त्यो नै मेरो उपलब्धि हो।
बाहिरै हाँस्दा भित्र चित्त त दुखिरहेको होला नि,
दुख्छु नि दाइ, मैले अघि भनेँ नि, म त सानो कुरामा रमाउने मान्छे, म सानो कुरामा चित्त दुखाउने मान्छे,
चित्त दुखेर धुरु धुरु रुनु भएको छ।
बेसरी रुन्छु दाइ, तर म एक्लै रुन्छु, कसैलाई देखाउँदिनँ
अनि त्यो एक्लै रुएर चाहिँ मनको बहा सबै पोखिन्छ।
दाइ। एकदमै त्यो जतिको राम्रो उपचार केही होइन, दबाई केही होइन। जब हामीलाई मन भारी हुन्छ, कसैलाई कुरा सेयर, मेरो त भनौँ भने मेरो अब सेयर गर्ने मान्छे हुँदैन कि दाइ, कसलाई सेयर गर्ने, कसलाई, साँच्ची हो।
पक्का हो?
अनि त्यो बेला के गर्नुपर्छ भन्दाखेरि रुनु चाहिँ पाउनुपर्छ दाइ, रुनु चाहिँ पाउनुपर्छ।
एकान्तमा गएर
ढोका लाएर आफ्नो रुमभित्र हुन्छ या कहाँ हुन्छ, मजाले एकछिनसम्म खुलेर रुन पायो भने चाहिँ सबै कुरा बिर्सिन्छ, फेरि फ्रेस हुन्छ एकैछिनमा।
भनेपछि रोएको छ धेरैचोटि।
रुन्छु नि दाइ धेरै
रुवाएको चाहिँ
दाइ, भनिहालेँ सानो सानो कुरामा खुसी हुने मान्छे सानो सानो कुराले रुन्छ क्या, त्यो थाहा नै हुँदैन कुन कुराले। म यति फेरि यति सानो मनको मान्छे, म सानो म्युजिक भिडियो हेरेर पनि रोइरहेको हुन्छ क्या, अब के गर्ने, आँसु छिट्टो झर्छ क्या दाइ मेरो।
यस्तो। अनि कलाकार मान्छे होइन भनेपछि त्यस्तो रुने सिन आयो भने तपाईँ साँच्चीकै रुइदिन्छ हो?
दाइ फेरि त्यो जतिको मलाई घातक गाह्रो केही होइन,
साँच्चीकै रुइदिन्छ?
त्यो जतिको गाह्रो मलाई केही होइन। म सानो सानो कुरामा आँसु झरिहाल्ने मान्छे, झारिहाल्ने मान्छे, तर मलाई अरूको अगाडि मलाई रुन म सक्दै सक्दैन,
ए
मलाई सिनमा एकदमै गाह्रो हुन्छ दाइ। तर यो पछिल्लो मुभी एक गाला ढाङमा माया र त्यसभन्दा अगाडि दार्बुङ म नेचुरल रोएको छु
नेचुरल रुवाएको छ।
एकदमै, केही दबाईहरू केही युज नगरिकन रोएको छु। तर मान्छेको अगाडि हत्तपत्त मलाई रोइहाल्न चाहिँ सक्दैन क्या म, जति रुन्छु।
दर्शकबिनलाई मैले फेरि अफर गरेँ, दार्बुङ र यहाँलाई माया चाहिँ हेर्नै पर्ने भयो।
एक गाला ढाङमा माया चाहिँ अब काठमाडौँमा छिट्टै सो हुँदैछ,
सुनिता रुएको रियालिटी,
त्यसमा चाहिँ म बेसरी रोएको छु।
खुसी भएको केही छ पल, एकदमै ह्याप्पी
दाइ म सधैँ खुसी देखिने मान्छे है, तर मेरो खुसीको पाटो यही हो भनेर कसम मैले अहिलेसम्म फिलै गरेको छैन।
होइन, त्यो तपाईँले रुनु त चुकुला रुनुहुन्छ, खुसी गर्दा चाहिँ कसरी खुसी व्यक्त गर्नुहुन्छ त?
त्यो मैले त्यो फिलै गर्न पाएको छैन, थाहा नै छैन।
कि सधैँ खुसी हो त? अनि
होइन, अब यही हो भनेर चाहिँ मैले फिल गर्न पाएको होला नि त, सायद त्यो क्षण चाहिँ मेरोमा आएको छैन होला नि त, त्यही हो। तर मलाई खुसी चाहिँ यो बेला लाग्छ कि मैले चाहेको मेरो फ्यामिली होइन को सानो सानो इच्छाहरू पुरा गर्न पाउँदाखेरि चाहिँ मलाई त्यो बेला चाहिँ खुसी मिल्छ फेरि। त्यो
पारिवारिक को को हुनुहुन्छ तपाईँको? बुवा आमा?
आमा बुवा अनि मेरो एउटा भाइ एउटा बहिनी अनि म, 5जना ठुली
हजुर, तपाईँ सबैभन्दा ठुली, त्यसरी होला तपाईँको काँधमा धेरै जिम्मेवारी पनि,
एकदम। अहिले त सहजीकरण भइसक्यो भाइ बहिनी ठुला ठुला।
अनि परिपक्व पनि हुनुभयो
मलाई परिपक्व त पहिले टिनेजदेखि नै बनाएको हो होइन, तर इन्डस्ट्रीमा चाहिँ म अलिक आलो काँचै भनेर चिनिन्छु देखिन्छु, किनभने म त्यही देखाउँछु नि त।
होइन? त्यो त एक्टिङ हो होइन?
होइन होइन, जस्तै फिल्ड बाहिर पनि हामी हिँड्ने बेला यो मलाई धेरै साथीले भन्नुहुन्छ क्या, अनि पहिला पहिला कतिले चाहिँ के भनिहाल्यो भने म हाँसेर टार्दिनँ नि त। अब ल अब मैले हजुर एउटा कुरो खुलाएँ होइन, कसैले प्रेम प्रस्ताव अब अभियसली आउँछ नि होइन बेला समयमा त।
आयो, आउँछ।
अब अहिले चाहिँ अलिक पाको उमेर भए जस्तो फिल हुन्छ, खासै त्यस्तो आउँदैन। पहिला चाहिँ आउँदाखेरि पनि सहज स्वीकार्दिनँ कि म, तर उनीहरूलाई के लाग्छ साँच्चै नै यसले कमेडी गरिरहेछ हो, त्यो भएको भएर पनि मलाई राम्रो पक्षमा फेरि त्यो हो कि अरे यसले साँचो बोल्यो कि झुट बोल्यो पत्याउनै गाह्रो भन्छ क्या।
कसैले प्रस्ताव गरिहाल्यो भने पनि सजन I love you भन्यो भने I love you टू भनिदिने नि,
सहज स्वीकार जस्तो गरिदिन्छु होइन, अँ म त 2 3 जम्मै भ्याइदिने हो नि त। तर उहाँलाई लागिरहेछ कि यसले चाहिँ ए के भन्छ जोक गरिरहेछ प्र्याङ्क गरिरहेछ भन्ने बुझ्छ कि।
जो गरे हो। त्यसो त कहाँ हुन्छ, कयौँ मान्छेको चित्त दुख्छ नि त,
है चित्त दुखाउने हिसाबले भनेकै हुँदैन कि, तर उहाँले मलाई त्यो हिसाबले जज गरेर हुन्छ कि यो चाहिँ फन्नी टाइपको हो, यसले केही कुरा सिरियसली लिँदैन। तर मलाई कति साथीहरूले सम्झाउनुहुन्छ है, यो सिरियस नै हुँदैन, केही कुराहरू सिरियसली लिउ न भन्नुहुन्छ होइन। म लिएको हुन्छु तर म देखाउँदिनँ कि। म ऊ बेलादेखि नै एउटा जिम्मेवारी बोकेर हिँडिरहेको मान्छे होइन। मलाई के गर्दा के हुन्छ, मैले यहाँसम्म गर्न मिल्छ, यहाँभन्दा उता गयो भने नराम्रो हुन्छ, म सबै बुझिरहेको हुन्छु। अरू देखाएर के काम के दाइ,
देखाएर पनि हुँदैन,
सल्लाह दिने हो, साथ कसैले दिँदैन क्या। आमै सल्लाह त बाबा लुङवाला त यहाँ पुर्याइदिने सल्लाह दिन्छन् नि, तर फेरि तल झाने त्यही मान्छे हुन्छ कि
बिना पैसामै सल्लाह दिन्छ है, एक रुपियाँ नपर्ने।
दिन्छ कहिले कहिले मान्छेलाई कस्तो हुन्छ भने दाइ, सल्लाह दिने भन्दा नि साथ दिने मान्छे खाँचो हुन्छ कि।
कस्तो मान्छेको विश्वास लाग्छ तपाईँलाई?
मलाई त मेरो आमाको मात्रै विश्वास लाग्छ।
हाम्रो छैन
अहिले त मान्छेलाई विश्वास गर्नै गाह्रो भइसक्यो। मलाई त हत्तपत्त कसैको विश्वास लाग्दैन, तर फेरि छिट्टो विश्वास गर्ने मूर्ख मै हो। म जसलाई नै विश्वास गर्छु। आफूसँगै एउटै थालमा खाने साथीले पनि मलाई लात मारेको रहेछ भने म थाहा पाउँदिनँ। दाइ म यति अब्जसी हो होइन, मैले भनिहालेँ मलाई सबैले माया गर्छन्, मलाई जो कोहीले भेटिहाल्यो भने मलाई उनीहरूले भुल्न एकदम गाह्रो हुन्छ कि। म त्यति माया लाग्दो छु कि क्या हो जस्तो लाग्छ होइन, मलाई माया गर्छन्, म पनि सबैलाई माया गर्छु, अलिकति मुख चाहिँ छुच्चो छ मेरो होइन, तर मैले कसैको कुबल होस् भन्ने हिसाबले चाहिँ भने हुँदैन कि। आफूसँगै खाने साथी, आफूसँगै हिँड्ने साथी, आफू सर्कलको साथीहरूलाई रिसमा एक दुई वचन नराम्रो भने पनि उनीहरूलाई के नराम्रो भयो भने म टुलु टुलु हेरेर चाहिँ भन्न सक्दिनँ है फेरि। मलाई उनीहरूको माया चाहिँ लागेको हुन्छ, तर म देखाउन जान्दिनँ क्या दाइ।
भन्ने पऱ्यो भने प्याचै भनिहाल्ने,
तर म त्यो माया देखाउन चाहिँ जान्दिनँ कि, चाहे आफ्नो प्रेमीलाई होस्, चाहे आफ्नो साथीभाइलाई होस्। त्यही भएर पनि अलिकति पछि परेको हो कि जस्तो फिल हुन्छ कि। मलाई उनीहरूको माया लाग्छ, मलाई केयर पनि लाग्छ होइन, उनीहरूको सबै वास्ता पनि लाग्छ, हर कुरामा चासो पनि लिएर हुन्छ, तर देखाउनै जान्दिनँ त अब के गर्ने।
देखाउनु त देखाइरहेछ, तर त्यो लिने मान्छेले फेरि इजिली लिइदिने रहेछ।
ए कस्तो हो अब अब्जसी क्या, उनीहरूलाई मैले माया गरेँ पनि त्यही माया मलाई भार परेर हुन्छ कि दाइ। अहिले त साथीभाइ बेगरको भइसक्यो जस्तो फिल हुन्छ। हुन त अब आफ्नै जिम्मेवारीमा पनि अल्झेर पनि हो होइन, एक त बसाइ टाढा पनि छ, त्यही भएर पनि खोइ साथीभाइ नै छैन हौ अहिले त मेरो।
17 वर्षमा फिल्ममा प्रवेश गरेको सुनिता लुङबा 10 वर्ष भइसक्यो, 17 10 27, अब लगभग 30 त कटिसक्यो।
कट्न कट्न लाग्यो, कटिसकेको छैन नभन्नु कि।
ए कटिसक्यो। अब महिलाले भनौँ न छोरी मान्छेले
तर जति उमेर बढ्दै गयो दाइ, जिम्मेवारी बढ्दै जाँदो रहेछ, त्यो भएपछि साथीभाइ इष्टमित्र सबै घट्दै जाँदो रहेछ दाइ।
घट्दै भन्दा पनि अब व्यवहारिकमा लाग्दै गएपछि त्यतातिर अलिक
पहिला यो ठाउँमा जाउँ है भन्यो भने 4-5 जना 6-7 जना साथी नहुने त समय थिएन, अहिले त कोही छैन दाइ।
ग्रुप मिल्ने हिँडिहाल्ने छँदै छैन।
मैले एक दुईजनालाई मनले जितेर लौ नि त आज चिया कफी खाऊँ न त, भेटौँ न त, बनेपा भेटौँ, काठमाडौँ भेटौँ, छैन साथीहरू कोही पनि।
तर कतिले बोलाएर हुन्छ, उहाँले बोलाएको टाइममा मेरो पनि टाइम मिल्दैन। अब हेर्नु त म दिनै माया मारेर आउनुपर्ने हुन्छ।
साथी पनि बाँचेको लुम्बा, साथी पनि बाँच्यो,
हजुर दाइ, साँच्ची अहिले त मैले भन्दाखेरि त मसँग हाइहेलो गर्ने साथी धरी मलाई छ जस्तो लाग्दैन। ताकि ऊ बेला यस्तो साथीहरू थियो कि एक दिन नबोलेसम्म खानै मन नलाग्ने, नभेटेसम्म दिनै गएको जस्तो फिल नहुने।
चित्तै नबुझ्ने साथीहरू।
सायद अब आफ्नै कमी कमजोरी होला हुन त होइन, आफूले पनि टाइम दिन सकेन होला। अहिले त एक्लै जस्तो फिल हुन्छ कहिले कहिले त। र पनि ठिकै छ, आफ्नो गुजारा चलाउनु छ, उनीहरू आफ्नो स्टाइलले जिइरहेकै छन्, जीवन राम्रो भएको देख्न पाऊँ, आफ्नो पनि राम्रै होस्। म चाहिँ सकेसम्म आफूलाई बिजी बनाउन खोजिरहेको छु।
अब एकदम राम्रो। अबको प्लान के छ त, भविष्यको प्लान
दाइ फेरि मेरो नराम्रो पक्ष अर्को पनि छ, म बिना प्लानमा बिना लक्ष्यमा हिँड्ने मान्छे।
के छ? दौडिने ठोक्छ त कहिलेकाहीँ त,
दाइ म ठोके पनि उठेर हिँड्ने खालको मान्छे फेरि, कति ठोके कति ठोके, म दुखाइ पनि सहने मान्छे दाइ, धेरै दुःख सहेको छु।
दुख्छ नि त्यतिखेर।
तर यो दुःखको कुराहरू चाहिँ खासै मिडियामा भन्न मन पनि लाग्दैन, अहिलेसम्म भनेको पनि छैन, भन्न पनि नपरोस्। पर्सनल इस्युहरू धेरै छन् होइन, त्यो दुःखको पाटोहरू कस्तो कस्तो दुःख भोगेर आइसक्यो। अब अहिले हिँड्दाखेरि अलिकति ठेस लागेर लड्दैमा म आत्तिएर थन्किने मान्छे चाहिँ होइन दाइ, म एकदम ज्याद्रो चाहिँ ज्याद्रो छु फेरि।
बाटोमा हिँड्दा होइन कि जीवनको यात्रामा हिँड्दाखेरि।
त्यही त भन्दैछु, जीवनको यात्रामा हिँड्दाखेरि।
अब तपाईँले दर्शकवृन्दले भन्नुपर्ने के छ बाँकी?
मुभी त अब आउँदैछ, तयारी हुँदैछ, हेटौडामा केही महिना अगाडि मात्रै सो भयो नि त, राम्रो प्रतिक्रिया पाएको छ होइन। अब काठमाडौँमा नै छिटै सो हुन्छ होला, सो हुने टाइम फिक्स भइसकेपछि सामाजिक सञ्जालमा पक्कै पनि आउने नै छ।
राम्रो विचार प्रस्तुत गर्नुभयो नायिका सुनिता लुम्बाजी हाम्रो सैलुङ अनलाइन पोडकास्टमा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। लासो थुचेसे फ्याफुल्ला,
धेरै समय पछाडि धेरै कुराहरू समेट्ने मौका दिनुभयो सैलुङ अनलाइनको इन्टायर टिम, हजुरलाई पनि एक बोरा धन्यवाद। अनि मलाई माया गर्नु भएको छ, धेरैजनाले माया गर्नुहुन्छ, उहाँहरूको माया सदैव रहिरहोस्, आशीर्वाद रहिरहोस्, अब त्यही भन्न चाहन्छु। अब नयाँ मुभी केही समय पश्चात आउनेछ, अब त्यसैमा नै भेटघाट गरौँला, सकेर नसकेर न्याय दिएँ दिइनँ त्यो बेला चाहिँ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। समग्रमा हजुरको सम्पूर्ण टिमलाई धन्यवाद, थुजे छे भन्न चाहन्छु। लासा फ्याफुलजी।
लासो फ्याफुल्ला, thank you.